हुन्छ, आज हामी परमेश्वरको वचनलाई हेरौँ। आजको म टपिक भन्दिनँ, अलिकति बुझाउँछु, तपाईँले त्यहाँबाट बुझ्नुपर्छ परमेश्वरले भन्न के खोज्नुभएको भनेर। हुन त अब यो वचन बुझिसी थाहा भइहाल्छ, ए परमेश्वरले वास्तवमा भन्न खोज्नुको कुरो यो हो, अथवा चाहिँ पास्टरले भन्न खोजेको कुरा यो हो भन्ने कुरा। हामी सिधै वचनतिर जाउँ नि त, लूकाको पुस्तकमा जाउँ, 23 अध्यायमा जाउँ। 23 अध्यायको लगभग हामी 26देखि 27देखि पढ्दा नि हुन्छ। एकजनाले पढ्नुहोस् त, त्यहाँनिर अलिकति केही कुराहरू छन् त्यहाँ, म तपाईँलाई बताउँछु।
26देखि।
27 पढ्नुहोस् त।
मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। त्यसमा स्त्रीहरू पनि थिए
मानिसको ठुलो भिड येशू ख्रीष्टको पछि लाग्यो। कहिले भन्नुहुन्छ नि, जब येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्ने भनेर उनीहरूले लिएर जाँदै थिए बाटामा, अनि बाटामा लिएर जाँदै गर्दा मानिसहरूको भिड येशू ख्रीष्टको पछि लाग्यो अरे। साथमा को पनि थियो अरे? स्त्रीहरू थिए। पढ्नुहोस् त अगाडि।
जो विलाप गर्दै र रुँदै थिए।
जो विलाप गर्दै र रुँदै थिए। पढ्नुहोस् न।
तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो,
तिनीहरूतिर येशू ख्रीष्टले फर्केर भन्नुभयो अरे। ल ध्यान दिएर सुन्नुहोस् है आजको वचन के भन्नुभयो।
यरूशलेमका छोरी हो, मेरो निम्ति नरो,
यरूशलेमका छोरी हो, मेरो निम्ति नरौ। किनभने उनीहरू त येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि लिएर जाँदै थियो नि त, हो कि होइन? अनि येशू ख्रीष्टले भन्नुभयो म मर्दैछु, ठिक छ, तर तिमीहरू मेरो निम्ति नरो।
तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीको निम्ति रो।
ल हेर्नुहोस् त, आफ्नै निम्ति रो र आफ्नो छोराछोरीको निम्ति रो अरे। भन्न के खोज्नुको प्रभुले यहाँनिर कसैलाई थाहा? ए यरूशलेमको छोरी हो, तिमीहरू मेरो निम्ति नरो क्या, म त मर्ने भए क्रुसमा गएर, ठिकै छ, मेरो लागि नरो, तर आफ्नै निम्ति र आफ्नो छोराछोरीको निम्ति रो भन्नुभयो प्रभुले। भन्नुको किन भन्नुभयो प्रभुले वास्तवमा त्यस्तो भन्ने कुरा कसैलाई थाहा? थाहा छ र? पश्चाताप गरेर अगाडि बढ्नलाई अरे के त? अब यहाँनिर अलिकति रहस्य कुरा पनि छन्। अब गाँठहरू फुकाउने हो वास्तवमा, हामी आफैले पवित्र आत्मासँग सहायता माग्ने हो, कतिपटक उहाँले फुकाउनुहुन्छ। तर यहाँनिर के छ भन्दा उहाँले चाहिँ भनौँ न, अब स्त्रीहरूलाई मेरो निम्ति नरो तर आफ्नै निम्ति र आफ्नो छोराछोरीको निम्ति रो भनेको पछि पनि केही कुराहरू छन्। किन भन्नुभयो भन्ने कुरा अब म तपाईँलाई एकछिनमा बुझाउँछु। त तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा नर्मल्ली यहाँनिर येशू ख्रीष्टले वास्तवमा ती यरूशलेमका जति पनि ती स्त्री थिए उनीहरूलाई भन्नुभयो। मत्तीको पुस्तकतिर जाउँ, 27 अध्यायमा जाउँ त, मत्ती 27तिर जाउँ, 24, 25, 26 पढ्ला हामी पढ्नेछौँ। 24, 25, 26लाई पढ्नेछौँ। तर यहाँनिर तपाईँले ध्यान दिएर सुन्नुहोस् है, तपाईँले आजको वचन बुझ्नुभयो भने अलिकति तपाईँले ओहो कुरो यस्तो रहेछ भन्ने कुरा तपाईँले यहाँनिर बुझ्नुहुन्छ। पढ्नुहोस् त।
तर केही सिप नलागेको देखेर बरु खैलो बैलो मच्चिन्छ भन्ने
पढ्नुहोस् न।
डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए।
सुन्नुहोस् है एक दिन, पिलातसले के गर्यो भन्दा येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने अधिकार पिलातुससँग थियो, तर पिलातुसले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाङ्न खोजेन। कारण के थियो यहाँ? कारण के थियो येशू ख्रीष्टलाई क्रुसमा टाङ्न नखोज्नेको? गल्ती थिएन वास्तवमा, कुनै दोष भेटाएन क्या, हो कि होइन? कुनै दोष नभेटाउँदा अब सबै मानिसहरूले चाहिँ अब यसलाई क्रुसमा टाङ्नुपर्छ, हामीलाई थाहा छैन, यसलाई क्रुसमा टाङ्नुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस् भनेर कराउन थाले, चिच्याउन थाले। अनि पिलातसले भने, अनि हात धोए अनि भने यो मानिसको रगत ममाथि नपरोस् है भनेर उनले हात धोएर तर्कियो नि। त्यसपछि मानिसहरूले के भने पढ्नुहोस् त।
सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्।
उसको रगत हामीहरू र हाम्रो सन्तानमाथि परोस् भनेर त्यहाँका यरूशलेमका मानिसहरूले, इजरायलीहरू जति पनि थिए यहुदीहरूले भने अरे क्या। बुझ्नुभयो? अब यहाँनिर तपाईँले बुझिसक्नुभयो प्रभुले किन भन्नुभएको रहेछ, आफ्नै निम्ति र आफ्नो छोराछोरीको निम्ति रहो किन भन्नुभएको रहेछ भन्दा यिनीहरू आफैले ठिक छ तिमी माथि नपरोस् तर त्यो रगत हामी र हाम्रो सन्तानमाथि परोस्, यसको पापको यो जे पनि छ हामीमाथि परोस्, ल ठिक छ हामी भोग्न तयार छौँ, तर यसलाई क्रुसमा टाङ्देऊ भनेर चाहिँ भन्ने काम गरेको त्यहाँनिर चाहिँ। अनि जब यो भन्ने कुरा भयो, अब यहाँ ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा आज तपाईँको लडाइँ परमेश्वर लड्नुहुन्छ। आमेन।
तपाईँलाई चिन्ता गर्न पर्दैन। अब कुरा कसरी बुझ्नुहोस् भन्दा यी मानिसहरूले चाहिँ के गरे भन्दा येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि, फेरि पढ्नुहोस् त त्यो पद, पढ्नुहोस् त।
सबै मानिसहरूले जवाब दिए,
सबै मानिसहरूले जवाब दिए,
उसको रगत हामीहरू र हामीहरूको सन्तानमाथि परोस्।
उसको रगत हामीहरू र हाम्रो सन्तानमाथि परोस् भनेर आफूमाथि लिए। अनि त्यसपछि येशू ख्रीष्टलाई क्रुसमा टाङ्न लिएर गए। अनि क्रुसमा लिएर जाँदै गर्दा, बाटोमा लिएर जाँदै गर्दा स्त्रीहरू रोएको देखेर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू किन रुन्छौ मेरो निम्ति? यहाँ भर्खरै तिम्रा मानिसहरूले के भने भन्दा त्यसको रगत हामी माथि र हाम्रो सन्तानमाथि परोस् भनेर भनेका छन्। अब तिमी तिम्रो निम्ति र तिम्रो सन्तानको निम्ति रौ, किनभने आउँदो समय डेन्जर छ भनेर येशू ख्रीष्टले सङ्केत दिनुभएको वास्तवमा उनीहरूलाई। पछि गएर तपाईँले हेर्नुभयो भने प्रभु येशूले भन्नुहुन्छ, हे मेरो पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर येशू ख्रीष्टले उनीहरूको लागि क्षमा माग्नुहुन्छ पितासँग। यही तपाईँ लुका 23 अघि हामी 26-27 पढ्दै थियौँ भने फेरि यही लुकाको तपाईँ 33 पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर। आज मैले तपाईँलाई यहाँनिर बुझाउन खोजेको कुरा के छ भन्दा, आज तपाईँको विरोधमा शत्रुले षड्यन्त्र बनाएको होला, आज तपाईँको विरोधमा कसैले चाहिँ नराम्रो सोचेको होला, आज तपाईँको विरोधमा कसैले केही नराम्रो गरिदिएको होला, तपाईँको केही नराम्रो गरेर तपाईँलाई चाहिँ बर्बाद बनाएर छोड्छु भनेर तपाईँलाई बर्बादको बाटोमा त्यसले आज धकालेको होला मेरो प्रियहरू। तर पनि तपाईँलाई चिन्ता लिन पर्दैन, प्लस तपाईँले उसलाई क्षमा दिनपर्छ। ठिकै छ, तैँले यस्तो गरिस्, म तँलाई क्षमा दिन्छु भनेर तपाईँले चाहिँ उसप्रति 1% पनि नराम्रो होस् भन्ने सोच्न हुँदैन, छोडिदिनुपर्छ। जब तपाईँले छोडिदिनुहुन्छ, परमेश्वर आफैले चाहिँ के गर्नुपर्ने हो, आफैले चाहिँ बदला लिनुहुन्छ क्या। रोमी 12:19 के भन्छ पढ्नु त, मैले फेरि यहीँ आउँछु, म यो सकिएन यो कुरा। रोमी 12:19 म बुझाउँदैछु तपाईँलाई, बुझ्नुहोस् ध्यान दिएर। रोमी 12:19 पढ्नुहोस् एकजनाले। रोमी 12 अध्यायको 19 पद पढ्नुहोस् त एकजनाले।
प्रिय हो, आफैले कहिल्यै बदला नलियो,
प्रिय हो, आफैले कहिले बदला नलियो,
तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
आमेन। परमप्रभुको काम अरे। अब येशू ख्रीष्टलाई क्रुसमा टाङ्गे, येशू ख्रीष्टले भन्नुभयो पिता यिनीहरू के गर्दैछन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु येशूले चाहिँ क्षमा दिने कुरा त गर्नुभयो, तर उनीहरूले जिउँदो परमेश्वरको पुत्रलाई हात हालेका हुन्। सानो कुरा हो होइन नि त, कहाँ बाँकी छोड्ने परमेश्वरले? ठिक छ, परमेश्वरले क्षमा पनि गर्नुहुन्थ्यो होला, तर उनीहरूले के भने भन्दा त्यसको रगत हामी माथि र हाम्रो सन्तानमाथि परोस्। त्यही कारण येशूले चाहिँ स्त्रीहरूलाई भन्नुभयो आफ्नो निम्ति र आफ्नो सन्तानको निम्ति रहो। पछि गएर के भयो भने येशू ख्रीष्टलाई क्रुसमा टाँगिसके पछाडि लगभग 70 एडी, अहिले कति एडी चलेको छ थाहा कसैलाई? 2024 एडी चल्दैछ। एडी भनेको आफ्टर डेथ, त्यो भनेको येशू ख्रीष्टको मृत्यु पश्चातको समय भनेको। अनि पहिला बिसी भन्थ्यो अरे, बिसी भनेको बिफोर क्राइस्ट, त्यो भनेको येशू ख्रीष्ट आउनभन्दा अगाडिको समय अरे क्या। अहिले येशू ख्रीष्ट आएको 2024 वर्ष भयो। के भयो भन्नुहुन्छ भने अहिले 2024 चलेको छ भने लगभग 70 एडी, यानि कि येशू ख्रीष्ट आएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेको केही वर्ष पछाडि के भयो भन्नुहुन्छ भने रोम सम्राटका मानिसहरूले यरुसलेममा अट्याक गरे, यहुदीहरूलाई बाँधेर उनीहरूको उसमा लिएर गए, 3600 यहुदीहरूलाई मारे उनीहरूले। त्यति मात्रै नभएर यहुदीहरू जम्मै छरपष्ट भयो क्या। अहिले लगभग तपाईँको यो 100 वर्ष अगाडि 1900 कति हो उसमा चाहिँ बल्ल यहुदीहरू आफ्नो उसमा जान थाले, इजरायलमा जान थाले। त्योभन्दा अगाडि यहुदी दायाँ बायाँ कता हो कता हो, इन्डियामा 5000 यहुदी, एकातिर 2000 यहुदी, एकातिर 3000 यहुदी, त्यसरी गरेर यहुदीहरूलाई धेरै कष्ट थियो। अहिलेभन्दा पनि लगभग तपाईँको भनौँ न 110 120 वर्ष अगाडि पनि यहुदीहरूलाई चाहिँ मान्छेहरूले चाहिँ त्यो भनौँ न अब टापुमा लिएर गएर मार्ने काम गर्थे। कसैलाई बम हालेर पड्काइदिने, कसैलाई के बनाएर पड्काइदिने, यहुदीको बच्चाहरू चाहिँ नालाहरूमा लुक्ने काम गर्थे। अहिलेभन्दा लगभग 100 वर्ष अगाडि तपाईँ भन्नुहुन्छ नि 1900 47तिर। त्यसपछि बल्ल यहुदी चाहिँ आफ्नो कन्ट्रीतिर फर्केर उनीहरू अझै पनि फर्किँदैछन्। जति पनि इजरायलमा फर्किँदैछन् यहुदीहरू, उनीहरूलाई फ्री टिकट गरेर सरकारले चाहिँ बोलाइरहेको हुन्छ। अझै पनि मेरो प्रिय त्यस्तो छ। मैले भन्न खोजेको यहाँनिर परमेश्वरले बदला चाहिँ लिनुभयो क्या। यहुदी नै किन नहोस्, उनीहरूले टाँगेका हुन् नि त। अनि परमेश्वरले लिनुभयो बदला। तपाईँको लडाइँ आज परमेश्वर लड्नुहुन्छ। तपाईँलाई कुनै कुराको चिन्ता छ, कुनै कुरा फिक्री छ भने तपाईँ अब त्यो कुराको चिन्ता लिएर फिक्री लिएर यसले मलाई यस्तो गर्यो, यसलाई त मैले जानेको छु भन्ने कुरा तपाईँले गर्न पर्दैन। तपाईँ ढुक्क भएर त्यसलाई क्षमा दिएर अथवा त्यो कुरालाई वास्ता नगरेर तपाईँ अगाडि बढ्ने काम गर्नुहोस्। बाँकी के छ परमेश्वरले गर्नुहुन्छ क्या। परमेश्वरको हातमा छोड्न हामीले जरुरी छ। एउटा कुरा म तपाईँलाई भनिदिउँ, परमेश्वरले मानिसलाई सधैँभरिको लागि आनन्दको जीवन, आशिषित जीवन जिउनको लागि यस संसारमा बनाउनु भएको थाहा। अब ठिक छ, आदम हव्वाले गोडमेल त गर्थे, गर्थे गर्थेनन् पहिला। त्यो आदम हव्वालाई बनाइसके पछाडि के श्राप आउनुभन्दा अगाडि आदम हव्वाले काम गर्थे गर्थेनन्? गर्थे। वास्तवमा गोडमेलहरू गर्ने, यसो हल्का फुल्का त्यो मेहनत गरे खान पाउने, नगरे खान नपाउने त्यस्तो थिएन पहिला। हेरचाह गर्ने, गोडमेल गर्ने, ल है भन्ने, यताउता गर्ने काम चाहिँ गर्थे उनीहरूले। तर आनन्दको जीवन जिउनको लागि परमेश्वरले उनीहरूलाई बनाउनु भएको के भयो भन्नुहुन्छ भने, तर शैतान यो कुरा देख्न चाहन्थेन। अनि मानिसलाई तनाव दिनको लागि, मानिसलाई चिन्ता दिनको लागि, फिक्री दिनको लागि शैतानले एउटा कुरा गर्यो। के थाहा तपाईँलाई? असल र खराब चिन्न सक्ने यिनीहरूलाई बनाउनु पर्यो। जब यिनीहरूले असल खराब छुट्याउँछन्, यिनीहरू चिन्तै चिन्तामा हुन्छन् भन्ने कुरा शैतानलाई थाहा थियो क्या। आज मान्छे नराम्रो सपना देखेपछि ओहो नराम्रो भन्ने कुरो थाहा भयो नि त उसलाई, हो कि होइन? असल खराब छुट्याउन सक्यो नि त उसले, यो त नराम्रो भन्ने उसलाई थाहा भयो, ऊ चिन्ता लिन थाल्यो। हत्तेरिका, कति मान्छे डिप्रेसनमा गइरहेको हुन्छ असल खराब थाहा भएको कुराले गर्दा क्या। अनि यो कुरा शैतानले चाहन्थ्यो मानिसहरूको जीवनमा यस्तो होस् भनेर। अनि त्यो कारणले उसले के गर्यो भने त असल खराब छुटाउनको लागि उसले चाहिँ स्त्रीलाई गर्न सक्थ्यो, के परमेश्वरले तिमीलाई कुनै फल नखानु भन्नुभएको छ भन्दै त्यहाँनिर चाहिँ असल खराबको फल चाहिँ खा भनेर उसलाई चाहिँ उक्सायो। त्यसै गरेर उनीहरूले के गरे त असल खराबको त्यो फल खाएर परमेश्वरको आज्ञा तोडे। एक त परमेश्वरबाट अलग भए, दोस्रो कुरा उनीहरूले गलत काम गरेर त्यहाँनिर असल खराब छुटाउन थाले। त्यसपछि उनीहरूलाई चिन्ता फिक्री आएको, त्यसपछि उनीहरूको जीवनमा डर आयो, त्यसपछि उनीहरूको जीवनमा थुप्रै सतावटहरू आउन थाले। बल्ल उनीहरूले मेहनत गर्नुपर्ने, काम गर्नुपर्ने, रुनुपर्ने अवस्था आयो, उनीहरूको पसिना बगाउनु पर्ने अवस्था आयो। कारण के छ भन्दा असल खराबको ज्ञानको फल खानाले। यदि त असल खराबको ज्ञानको फल उनीहरूले थाहा नभएको भए नराम्रो गरे पनि उनीहरूलाई त केही पनि लाउँथेन, राम्रै गरिरहेको छौँ हामीले। यदि नराम्रो गरे भए त परमेश्वर हुनुहुन्छ भने परमेश्वरमै उनीहरू भर परेर बस्ने, एनी टाइम परमेश्वर भन्ने, परमेश्वरकै उपस्थितिमा बस्ने भइरहन्थ्यो त्यहाँनिर। खराब के हो असल के हो उनीहरूलाई थाहै हुन्थेन वास्तवमा। तर शैतानले यो कुरा चाहन्थेन। मैले तपाईँलाई यहाँनिर भन्न खोजेको, आज परमेश्वरले हामीलाई सबै हाम्रो हातमा दिनुभएको छ आज। तर आज कतिपटक शैतानले चाहिँ हामीलाई चाहिँ त्यही असल खराबको छुटाउन लागेको भएर, त्यही फल खाएको भएर, आज मानिसहरू असल खराब छुटाउन सकेको भएरै उनीहरू चिन्तामा जाने हो, फिक्रीमा जाने हो, डरमा जाने हो। तर फेरि ख्रीष्ट येशूद्वारा उहाँले हाम्रो डर, उहाँले हाम्रो चिन्ता, उहाँले हाम्रो फिक्री, हाम्रो नराम्रो कुरा सबै खतम बनाइदिनु भएको छ क्या आज। आमेन। अब खतम बनाइदिइसक्नु भएको छ, श्रापहरूलाई तोडिसक्नु भएको छ, केही कुरा बाँकी राख्नु भएको छैन भने अब हामीले उहाँमाथि भरोसा गरेर फेरि आनन्दको जीवन जिउन जरुरी छ क्या। आमेन। फिलिपी 4:4 के भन्छ पढ्नुहोस् त एकजनाले। फिलिपीको पुस्तक 4 अध्यायको 4 पद एकजनाले पढ्नुहोस् त।
प्रभुमा सधैँ आनन्द गर,
प्रभुमा सधैँ आनन्द गर,
म फेरि पनि भन्दछु आनन्द गर।
म फेरि पनि भन्दछु आनन्द गर अरे क्या। आमेन। आनन्दको जीवन जिउन आज हामीलाई जरुरी छ। त्यो कसरी हुन्छ भन्दा हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर मात्र। आमेन। जब तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ फेरि तपाईँको जीवन पुरानो भयो। कस्तो पुरानो भयो भन्दा फेरि त संसारबाट आएको जस्तो होइन, तर आदम र हव्वालाई परमेश्वरले सुरुमा जस्तो बनाउनु भएको थियो त्यस्तै भयो क्या। आज विश्वासीको मैले के भन्छु, विश्वासीलाई क्लियरली थाहा यो कुरा। तपाईँले जब राम्रो सपना देख्नुहुन्छ तपाईँलाई धेरै राम्रो हुन्छ, भन्छु कि भन्दिनँ मैले। तर जब नराम्रो सपना देख्नुहुन्छ अब बुझ्नुहोस् तपाईँको अझै बढी राम्रो हुँदैछ भनेर भन्छु, हो कि होइन? भनेपछि नराम्रो सपना देख्दा पनि हामी के सोच्छौँ भन्दा मेरो झन् बढी उन्नति हुँदैछ, वाउ आमेन भनेर आउँछ। आमेन। अब चाहिँ हामी संसारतिर हेऱ्यौँ भने कारो बिरालोले बाटो काट्यो भने के हुन्छ, साइड पर्दैन भनेर हामी संसारभन्दा भन्थ्यौँ। तर आज हामी के भन्छौँ भन्दा कारो बिरालोले बाटो काटेर झन् साइड पर्छ, अब त पक्कै हुने हो आज काम भनेर हामी सोचिरहेको हुन्छौँ। आमेन। अब भनेपछि खराब कुरासँग हामी डराउँछौँ त? डराउँदैनौँ। अब जीवन कस्तो भयो त? फेरि पुरा परमेश्वरले जस्तो सुरुमा आदम हब्बालाई बनाउनु भएको थियो, सेम त्यस्तै भयो क्या। आदम हब्बालाई श्राप आएको थियो अनि उनीहरूको जीवन बर्बादी सुरु भएको थियो। तर हामी त श्रापबाट मुक्त भइसकेको छौँ अब। आमेन। अनि श्रापबाट मुक्त भइसके पछाडि अब चाहिँ हामी त्यही येशू ख्रीष्टले हाम्रो श्रापलाई क्रुसमा लगाएर टाङ्दिनु भएको छ। अब पुर्खौली श्रापले, बाबाको गल्ती, अब हाम्रो गल्ती, हाम्रो पाप अपराधले अब हामीलाई केही पनि गर्न सक्दैन, किन हामी येशूको रगतले धोइएर अब हामी धर्मी भएका छौँ। आमेन। अनि यस्ता कुराले हाम्रो जीवनमा अब काम गर्दैन क्या, हामीले छुटकारा पायौँ यस्ता कुराबाट। आमेन। निस्किएका व्यक्ति हौँ हामी। अब त्यो कुरामा फेरि तर विषयले गल्ती गर्छ, फेरि त्यही चिन्ता, फेरि त्यही फिक्री, फेरि त्यही डर, फेरि त्यही अविश्वासका कुरा परमेश्वरमा आएर पनि। अनि त्यही भएर परमेश्वरले हामीलाई चाहिँ हामीले प्रार्थना गर्ने बित्तिकै तुरुन्त उत्तर नदिने कारण पहिला पहिला तपाईँ हेर्नुभयो भने आमा पावलको पाला हेर्नुहोस्, पत्रुसको पाला हेर्नुहोस् त, नासरत येशूको नाममा हिँड भनेको जन्मदेखि लङ्गडो तुरुन्तै हिँड्न थाले, हो कि होइन? पावलको शरीरमा कुनै पनि रुमाल अथवा पछ्यौरा लगाएर दुष्टात्मामाथि हाल्यो भने भाग्थ्यो अरे, रोगी बिमारी निको हुन्थ्यो अरे। तर आज किन हुँदैन? तुरुन्त काम किन हुँदैन? कारण के भन्दा विश्वासीकै कमजोरीको कारणले। तर एउटा कुरा चाहिँ भइरहेको हुन्छ, त्यो पास्टरको विश्वासले फेरि के भन्नुहोस् न, सबैले भन्नुहोस् त, के भूतात्मा निकाल्ने काम आज पनि भइरहेको हुन्छ, अगमबाणीको काम आज पनि भइरहेको हुन्छ। अब रोग तुरुन्त निको भइरहेको हुँदैन कतिलाई, आर्थिकमा समस्याहरू आइरहेको हुन्छ कहीँ न कहीँ केही न केही गरेर, परिवारमा समस्या आइरहेको हुन्छ केही न केही गरेर। कारण के छ भन्दा हामीले अझै पनि आफ्नो दिमागलाई त्यो किसिमको विश्वासमा ल्याउन सकिरहेको छैनौँ, हाम्रो हृदयमा त्यो खालको विश्वास हाल्न सकिरहेको छैनौँ। सुन्न त सुन्छौ तर बुझ्दैनौ, त्यस्तो भइरहेछ आज। त्यो त प्रभुले भन्नु, जसको कान छ त्यसले सुनोस्। हाम्रो कान छैन र? छ नि त। अब हामीले ध्यान दिनु पऱ्यो नि त। आज म बिहान हेर्दै थिएँ यसो प्रभु क्यार्ने होला भनेर। हिजो हामी राति मदर तेरेसाको बारेमा हेर्दै थियौँ, 12, 12:15 कति भएको थियो राति। उहाँको जीवन स्टोरी हामीले हेऱ्यौँ, प्रभुले यति सहायता गर्नुभएको रहेछ कि उहाँलाई पुरा विश्वासमा के, पुरा विश्वासमा त्यत्रा मान्छेहरूको उपचार गर्न छ, त्यत्रा मान्छेलाई खुवाउन छ, त्यत्रा मान्छेलाई हेर्न छ, आफ्नो कपडा बेचेर हुन्छ कि, आफ्नो अब पाएको गिफ्टहरू बेचेर हुन्छ कि, आफ्नो चाहिँ चप्पल बेचेर हुन्छ कि, घडी बेचेर हुन्छ कि, के के बेचेर हुन्छ, सबै बेचेर परमेश्वरको लागि जे पनि गर्न तयार भएको स्त्री क्या। तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ राम्रोसँग। उहाँको बारेमा हामी हेरेपछि हामी धेरै उत्साहित भयौँ। ओहो वाह, विश्वास के पुरा ब्लाइन्ड फेथ के, कहाँबाट ल्याउने होला पैसा अब हेत्तेरिका। अनि घोडा टेक्ने प्रार्थना, प्रभु तपाईँले त मलाई पठाउनु भएको, मलाई त झ्याउला, अब म त रिस उठ्यो, यत्रो पैसा मैले कहाँबाट ल्याऊँ? त्यो बेला अब लगभग तपाईँको अहिलेभन्दा 100 वर्ष अगाडि चाहिँ के अरे 80-90 वर्ष अगाडि 50,000 भनेको सानो कुरो थियो र, 1 रुपियाँले कपडा आउँथ्यो पहिला, चामल सामल सब आउने कुरो त्यतिखेर त, रासनै पुग्थ्यो मान्छेलाई लगभग 3-4 रुपियाँ भन्दा, त्यस्तो खालको जमाना थियो त्यतिखेर। त्यति बेला 50,000 भनेको त बापरे, अहिलेको त 50 करोडको बराबर हो। कहाँबाट ल्याउने प्रभु मैले यत्रो पैसा, हे तेरिका। उफ, ठिक छ प्रभु, तपाईँले मलाई पठाउनु भयो, म सेवा त गर्छु, कसरी मलाई थाहा छैन तर हुन्छ, म विश्वास गर्छु भनेर आफ्नो पास्टरलाई भन्नुहुन्छ त्यहाँ। अनि पास्टरले भन्छ यत्रो पैसा मैले कहाँ ल्याउने, ए असम्भव हो, हुँदैन, ए कहाँ। त्यसपछि जब प्रार्थनामा जानुहुन्छ, प्रार्थना गरेर आमेन भन्ने बित्तिकै फोन आउँछ एउटा, कसको फोन आयो फेरि भनेर गएर टेलिफोन हुन्छ नि त पहिला त, हाम्रो जस्तो मोबाइल हुँदैन, टेलिफोन हुने हो, ल्यान्डलाइनको फोन हुने हो। टक्क उठाएर हेलो भन्दा तपाईँ मदर तेरेसा भन्दा अँ हो, तपाईँले यस्तो यस्तो काम गर्नुभएको रहेछ, हामी दिएका छौँ, हामी तपाईँलाई एउटा पुरस्कार दिन चाहन्छौँ, नोबेल पुरस्कार, अनि त्यसको साथसाथै हामी तपाईँलाई 50,000 दिन्छौँ भनेर भनेको अरे क्या। आमेन। जुटाउनु भयो कि परमेश्वरले। कारण के थियो भन्दा पुरा भरोसा परमेश्वरमा क्या।
त्यस्तो कुराहरू हेरेर धेरै उत्साहित भएँ। त्यहाँनिर एउटा विश्वासको कुरा थियो। मैले भन्न खोजेको आज जब हामी परमेश्वरमा त्यसरी अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो लडाइँ लड्नुहुन्छ, हाम्रो के खाँचो छ, केही कुराको टेन्सनै गर्नु परेन क्या हामीलाई। अब हेर्नु न, यहाँनिर चाहिँ तपाईँले हेर्नु भने अघि मैले देखाएँ तपाईँलाई, जसरी त्यो स्त्रीहरूलाई परमेश्वरले भन्नुभयो अब तिमीहरूले आफ्नो चिन्ता गर र आफ्नो छोरीको चिन्ता गर। कारण के थियो भन्दा प्रभु परमेश्वरलाई के अरे प्रभु येशूलाई थाहा थियो, अब मैले जति मैले क्षमा दिएँ पनि मेरो परमेश्वरले छोड्न चाहिँ छोड्नुहुन्न, यिनीहरूलाई बाँकी राख्नुहुन्न। तर मेरो तर्फबाट क्षमा भयो, अब बाँकी राख्नु भएछ र उन्नति भएछ भने पनि ठिकै छ, भइरहोस्, केही मतलब भएन। तर मेरो तर्फबाट क्षमा भयो, म उम्किएँ प्रभु, अब तपाईँको हातमा छैन, परमेश्वरलाई सौँप्ने हो। जब त्यस्तो गर्छौँ परमेश्वरले हाम्रो द्वारहरू खोल्नुहुन्छ, हाम्रो लडाइँ उहाँ आफै लड्नुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको, यदि उहाँ हाम्रो लडाइँ आफै लड्नुहुन्छ, शैतानसँग पनि उहाँ आफै बदला लिनुहुन्छ भने हामी फोकटमा किन समस्याको टेन्सन लिएर, फोकटमा किन चिन्ता फिक्र लिएर आफैलाई चाहिँ बिमारी बनाइरहन्छौँ भन्ने कुरा हो क्या। अब मान्छे चिन्ता फिक्र लिन थाल्यो भने आफ्नै शरीरमा बिमार आउने हो, आफ्नै ब्लड प्रेसर फोकटमा बढाइरहेछ। रिसै रिसले के हुन्छ, ब्लड प्रेसर बढिरहेको हुन्छ। रिसाएको रिसाइ रिसाएको रिसाइ ब्लड प्रेसर बढी हुन्छ, बुढाबुढीको सम्बन्ध राम्रो हुँदैन, झगडै मात्रै हुन्छ, सबैले त्यसलाई घमण्डी सोच्न थाल्छन्, त्यो एउटा एक किसिमको घमण्ड पनि त्यहाँनिर आउँछ, सबै कुरा बर्बादी मात्रै छ, हो कि होइन? चिन्ता फिक्र लिनको कारणले डिप्रेसनमा गइरहेको हुन्छ, रिसाउनको कारणले सम्बन्ध नै नराम्रो हुन्छ। भन्नु खोजेको सबै कुराहरू त्यहाँनिर चाहिँ आफै बर्बाद हुँदै जान्छ। कारण के छ? कारण के हो? तपाईँ आफै। तपाईँले भन्छ शैतानले गरेको। जे कुरा शैतानले गर्न सक्दैन त्यही कुरालाई तपाईँले शैतानले गर्यो भनेर लगाइदिनुहुन्छ, जबकि तपाईँ आफैले गर्नु, तपाईँको आफ्नै स्वभाव छ, शैतानलाई मात्रै दोष दिएर हुन्छ खालि। कसै कसैले त बानी बनाउँछ, रिसायो क्षमा माग्यो भरोसा, फेरि रिसायो क्षमा माग्यो, फेरि रिसायो क्षमा माग्यो, एक महिना हुन्छ। अनि बुढीले भन्छ होइन बुढा कति रिसायो तिमी त, अनि बुढीले भन्छ यो शैतानको काम हो। शैतान भन्छ म त निर्दोष छु भाइ, जुन दिन तैँले मैले भाग भनिस् जा भनिस् त्यही दिन म त गइहालेँ, तँ आफै हो म होइन भन्छ शैतानले। फकाना शैतानलाई त्यसो मलाई दोष दिँदो रहेछ पख, अब तँलाई जाने हो, झन् उल्टो झन् ठुलो अट्याक गरेर हुन्छ। कारण के छ भन्दा हामी आफैले दोष दिइरहेको हुन्छौँ क्या। त्यही कारणले आज मैले भनेको कुरा तपाईँले बुझ्नुभएको छ राम्रोसँग। मैले भन्न खोजेको शैतानले एकचोटि गेम खेल्यो सकियो, तर अब हामी फेरि पहिला आदम हव्वा जन्मिए जस्तै हामी नयाँ भएका छौँ ख्रीष्ट येशूमा। आमेन। त्यो त भनेको थियो तिमीहरू पुरानो सृष्टि होइन, तिमीहरू नयाँ हौ। नयाँ भनेको कारणै त्यही हो नि त। सब कुराबाट हामी उम्कियौँ, अब हामीलाई केही कुरा गरिराख्नु परेन, तर हामी गर्छौँ। अनि गर्नको कारणले हाम्रो जीवनमा हामीले समस्या देख्छौँ, दुःख देख्छौँ, कष्ट देख्छौँ, उम्किन सकिरहेको हुँदैनौँ। कारणै त्यही हो क्या। त्यही कारण तपाईँको लडाइँ परमेश्वर लड्नुहुन्छ भने तपाईँलाई किन फोकटमा चाहिँ उ गरेर राख्नु पऱ्यो? मेरो लडाइँ परमेश्वर लड्नुहुन्छ, मैले जित्छु कि परमेश्वरले जित्नुहुन्छ कि हार्नुहुन्छ होला है, हार्नु अन्त सकियो भन्ने खालको चिन्ता भयो तपाईँलाई वास्तवमा। त्यही भन्नु पऱ्यो। अब किनभने तपाईँलाई त परमेश्वरले सबै कुराबाट उम्काइसक्नु भएको छ, सबै कुरा परमेश्वरले दिइ पनि सक्नुभएको छ। अब लिने काम मात्रै हो नि त, त्यो लिने काम कसरी विश्वास गरेर लिने हो? अब युज गर्ने तपाईँले। जस्तै मैले मेरो पास्टरनी आमालाई मानिलिनुहोस् एउटा आइफोन गिफ्ट गरेँ, के गिफ्ट गरेँ अरे? आइफोन। अब मैले उसलाई दिइसकेँ, उसले घरमा लगेर थन्काउँछ अन्त यसमा मेरो के गल्ती भयो? उसले युजै गर्दैन, प्रयोगै गर्दैन भने मेरो के गल्ती भयो? मेरो के गल्ती भयो र? भएन। तर उसले त्यो आइफोनलाई चलाउन जान्ने गिफ्टहरू ओहो ल भन्ने त्यो आइफोनबाट फोटो खिच्ने हुन्छ कि अब होइन, अब युट्युबहरू चला त्यसबाट भिडियोजहरू बनाएर अब त्यसबाट इन्कम गर्ने कुरा हुन्छ कि फेसबुकमा पेजहरू बनाएर इन्कम गर्ने कुरा हुन्छ कि, त्यो उसको हातको कुरा हो क्या। अब त्यही फोनबाट उसले लाखौँ करोडौँ छाप्न सक्छ। युज गरेन भने फोन आउँदा उठाउने मात्रै हो, हेलो हजुर अँ ए, तर त्यही फोन गरेर मान्छेले लाखौँ करोडौँ पनि कमाइरहेका छन्, हो कि होइन? भनेपछि हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा भर पर्छ। त्यही कारणले परमेश्वरको हातमा सक्ने यो लडाइँ मेरो होइन, तपाईँको लडाइँ हो, तपाईँ लडेपछि मलाई के टेन्सन भनेर त्यो खालको विश्वास गरेर वचनमा बलियो भने बाइबल पढ्ने त्यही कुरामा हामी ध्यान दिने, प्रार्थना गर्ने हो। तर मान्छेलाई यो कुरो पच्दैन। यो कुरा भन्न थाल्यो भने फेरि ए तेरि के कुरा गरेको पास्टरले हेर जता नि बोल्दो रहेछ भन्ने हुन्छ। तर जता नि बोले होइन, आफ्नो जीवनमा एक्सपिरियन्स गरेर मैले कुनै पनि कुरा तपाईँलाई भनेँ भने त्यो कुरा मेरो जीवनमा भएको हुन्छ, हो, म पनि त्यस्तै थिएँ पहिला, परमेश्वरले मलाई सहायता गर्नुभयो। मेरो थुतुनो कहिले पनि ए एउटा डल्लो परेर बस्दिनँ के अरे, म किन डल्लो नपरे अब त नि। अनि मैले गरेको कुरा तपाईँले सिक्न पर्यो। मेरो जीवनमा गर्ने परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, तपाईँलाई पनि उचाल्नुहुन्छ, तपाईँलाई पनि चट्टानमा खडा गर्नुहुन्छ। अलिकति विश्वासी अन्त पास्टरहरू अथवा सेवा गर्ने व्यक्तिको जीवन चाहिँ अलिकति उचाइमा अथवा अलिकति राम्रो चाहिँ भइरहेको हुन्छ। किन थाहा तपाईँहरूलाई? किन ल भन्नुहोस् त? प्रभुमा बढी समर्पित भएर विश्वासको लेभल पनि हाई हुन्छ, होइन? ठिक छ, यी कुराहरू भयो। मेन के छ भन्दा अब यिनी नै कुरा हुन्, तर यसमा एउटा कुरा पनि जोडिन्छ। प्रभुको सेवक प्रभुको सेवाको लागि बेताब भइरहेको हुन्छ क्या। प्रभुको सेवा मैले गर्नुपर्छ, मर्नै परे पनि प्रभुको सेवा म छोड्दिनँ, म सेवा गर्ने व्यक्ति हो। ठिक छ, खाना नपाए नखाइराखौँला, बिहान खाए बेलुका खान्न, दिनमा एक छाक खान्छु, ठिक छ, 2 दिनमा एक छाक खान्छु, ठिक छ, 3 दिनमा एक छाक खान्छु, तर प्रभुको सेवा चाहिँ गर्छु, म ब्याक हुँदिनँ भन्ने खालको कुराहरू भइरहन्छ। त्यही कारणले परमेश्वरले त्यो कुरा मन पराएको भएर उचालिदिनुहुन्छ। सेम कुरा विश्वासीमा हुँदैन। फेरि आफ्नो लडाइँ आफै लड्ने हो, परमेश्वरलाई दिने होइन। परमेश्वर तपाईँको साथमा भएर, तपाईँको परमेश्वरको आत्मा तपाईँको साथमा भए पो तपाईँ लडाइँ विजयी हुनुहुन्छ। दाउदसँग परमेश्वर नभएको दाउद के हार्थे? हार्थे। परमेश्वर हुनुहुन्थ्यो र विजय भयो नि त, हो कि होइन? त्यो कारण तपाईँलाई अब टेन्सन लिनु पर्दैन। परमेश्वर आफैले भन्नुहुन्छ, म लिन्छु बदला, म तेरो साथमा छु, त नयाँ सृष्टि हो, तेरो श्रापलाई तोडे, तेरो बन्धनलाई तोडे, तँलाई निको पारे, तँलाई आशिष दिए, तँलाई उचाइमा लगे, सबै कुरा मैले गरिदिइसकेँ भनेपछि त अब हामीले विश्वास गरेर कदम चाल्ने मात्रै हो। त्यसरी गर्छौँ, हाम्रो जीवन मात्र विजयतामा हुन्छ क्या। आमेन। किनभने अलरेडी हामीले विजय पाइसकेका छौँ। हालेलुया। त्यही कारणले यो कुरामा विश्वास गरेर प्रभुमा अगाडि बढ्ने बास। यति गर्नुभयो भने परमेश्वरले द्वारहरू खोल्नुहुन्छ। आमेन।